नमस्ते, म गायक सङ्गीतकार सङ्गीत प्रशिक्षक मदन गोपाल। तपाईहरुलाई मेरो मदन गोपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। र मैले यस युट्युब च्यानल चाहिँ विशेष गरी मैले स्लोगन राखेको छु नेपाली सङ्गीत शिक्षाका लागि, विशेष गरी संसारभरि रहेका नेपालीहरूलाई सङ्गीत शिक्षा कसरी, सङ्गीतको शिक्षाको माध्यमबाट कसरी उहाँहरूको जीवनसम्म पुग्न सकिन्छ भनेर मैले यो कन्सेप्ट ल्याएर तपाईहरुमाझ केही समयदेखि मैले सुरु गरिरहेको छु। र छोटो समयमा पनि देश विदेशबाट चाहिँ मलाई एकदम राम्रो प्रतिक्रियाहरू आइरहेको छ र एउटा ग्रेट वर्क सुरु गर्नुभयो भन्ने कुराहरू पनि फिडब्याक आइरहेको छ। म एउटा सङ्गीत प्रशिक्षक भएको नाताले पनि नेपाली सङ्गीतको अवस्था अलिकति मार्केटको हिसाबले, कमर्सियल हिसाबले बढे जस्तो लागे पनि एउटा शिक्षाको हिसाबले चाहिँ दिनानुदिन घट्ने क्रममा छ। यसलाई कसरी चाहिँ सङ्गीतप्रति चेतना जगाउन सकिन्छ भनेर थोरै भए नि एउटा सहयोग, मेरो पढाइ पनि यही, मैले गरेको काम पनि यही, त्यस कारण थोरै भए नि सहयोग मिलोस् समाजमा, देशमा र सङ्गीतप्रति रुचि राख्ने तपाईहरु जस्ता महानुभावहरूप्रति थोरै भए नि सहयोग होस् भनेर यसमा मैले यो युट्युब च्यानल त मैले सुरु गरेको छु। तपाईहरुले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला र तपाईले गरेको सेयरले तपाईहरुको आफन्त, तपाईहरुको इष्टमित्र, साथीभाइलाई पनि प्रभावकारी हुन सक्छ र उसलाई मेरो क्लासहरू उसले सर्च गरेर खोजेर उसले सिक्न सक्छ। त्यसैले सेयर गर्नलाई कन्जुसाइ नगरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यो विशुद्ध मेरो सङ्गीत शिक्षाको लागि हो। यसमा मैले कुनै पनि गीत गाउने अन्यथा कुराहरू मैले गर्नेवाला छैन। मेरो गीतको लागि मेरो म्युजिक नेपालबाट चाहिँ तपाईले मेरा गीतहरू पनि हेर्न सक्नुहुनेछ, पुराना जुन म सङ्गीत सिक्दा बेलादेखिका र हालसम्मका। यो मेरो च्यानलमा विशुद्ध सङ्गीत शिक्षा प्रभावकारी सम्बन्धी कुराहरू मात्रै हुन्छ र म यहाँ गीत गाउने, तपाईहरुको रुचिअनुसार फरमाइस गर्ने, गाउने कुरा गर्दिनँ, म सङ्गीतको कुराहरू मात्रै बोल्छु। र आज पनि सा च्यालेन्ज लिएर आएको छु। हामीले 10 मिनट गरौँ, 15 मिनट गरौँ, तपाईहरुसँग बाजा छैन नो प्रब्लम, तपाईहरु मोबाइल राख्नुहोस् अगाडि, यही मोबाइलकै मेरै स्वरसँग मिलाउँदै जानुहोस्। तपाईले यो फिल गर्नुहोस् कि तपाई सङ्गीत इन्स्टिच्युटमा तपाई भर्ना हुनुभयो, सङ्गीत विद्यालयमा भर्ना हुनुभयो र प्रत्येक दिन तपाई क्लास गइरहनु भएको छ सम्झिनुहोस्। क्लास सुरु हुनुभन्दा अगाडि मैले बोलिरहेको छु केही कुराहरू, त्यो पनि सुन्नुहोस्, बिच बिचमा नै बोलिरहेको हुन्छु, त्यो सम्झेर गर्नुहोस्। सा अस्ति पनि मैले भने सा एउटा पिल्लर हो भनिसकेँ मैले। साको भाइब्रेसन चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यस्तो हेर्नुहोस् त, दायाँ बायाँ स्वरको झन्कारहरू त तपाईँले त कपाल जस्तो लागेको छ नि, सा चाहिँ एउटा फेस हो, कपाल जस्तो एउटा पानको पात जस्तो, यो झन्कारहरू फ्रिक्वेन्सीहरू तपाईँको आवाजमा हुनुपर्छ, नभए तपाईँ सिङ्गर बन्न सक्नुहुन्न। नभए सबै पब्लिक किन सिङ्गर बन्दैन? गुनगुनाउनु त सबैले गुनगुनाउँछ, त्यो आवाजको झन्कार कम यानि कि वेटेज कम, सिङ्गरहरूको आवाजमा वेटेज हुनुपर्छ। जसरी एउटा भार उत्तोलन खेल्ने खेलाडीले सबैभन्दा मजबुत के हुनुपर्छ त भन्दाखेरि खुट्टा। खुट्टा मजबुत भएन भने त्यसले माथिलाई पुसअप पनि गर्न सक्दैन र उठाइसकेको कुरालाई फेरि बस्न पनि सक्दैन उसले। भनेपछि खुट्टा कति इम्पोर्टेन्ट छ। त्यसैले सा तपाईँको यदि सही र वेटेज सही मानेमा लाग्यो भने तपाईँको पोइन्ट आउट गर्ने स्वर सा, त्यस पछाडि तपाईँ अगाडि बढ्न पनि सजिलो हुन्छ। खुट्टा दह्रो टेक्यो नि त दह्रो खुट्टाले अर्को स्वरलाई अटोमेटिक तपाईँलाई फोर्स सजिलोसँग लान्छ। र एकै दिनमा तपाईँ जिममा जानुहोस्, हेल्थ क्लबमा जानुहोस्, एकै दिनमा तपाईँलाई चाहिँ भारी उचाल्न आउँदैन नि। र सङ्गीत सिक्ने भनेको नि एकै दिनमा धेरै गरेर 4-5 घन्टा गरेर स्वर सुकाउने, किन सेन्सिटिभ कुरा हो नि। अहिले पनि म कति स्टुडेन्टलाई भन्छु, मैले जे भन्छु त्यही गर्नु, धीरे गर्नु, धीरे एकदम बिस्तारै गर्नु, तर जान्ने भएर मान्छेलाई त्यही त हो नि, मान्छेलाई हतार छ।
अनि स्वर सुकेर अनि मेडिकल डक्टरलाई गएर रेस्ट भयो। एकचोटि स्वर सुकेर एकचोटि बिग्रिएपछि त्यसलाई बारम्बार बिग्रिने चान्स हुन्छ, त्यसलाई एकदमै धेरै खाँचो पर्छ। अब तपाईँ गीत गाइरहनु भएको छ, गीत भनेको के त तातो हिट भइरहेको हुन्छ। कुनै पनि कुरा काम गरेपछि के हुन्छ, हिट हुन्छ। हिटमा चिसो कुरा खाइदिनु भयो भने तपाईँ रनिङ गरेर आउनुभयो भने एकैचोटि लुगा पनि खोल्नु हुँदैन भन्छ नि। भनेपछि तातोलाई तातोले काट्छ, बिस्तारै बिस्तारै कुल डाउन हुनुपर्छ। त्यसको पनि म उपायहरू लेसनहरू पछि दिँदै गर्छु। अहिले तपाईँहरूलाई सरी कपी सपी पनि जरुरी पर्दैन, कपी पनि जरुरी पर्दैन तपाईँलाई। कपी त्यतिखेर हो, तपाईँलाई साधारण 8-10 हजार पैसा राख्नलाई तपाईँलाई झोला चाहिँदैन, गोजीमा अथवा वालेटमा जहाँ पनि यसो जहाँ पनि राख्न सक्नुहुन्छ। जब लेसन बढ्दै जान्छ त्यसरी म कपीमा पनि तपाईँलाई, अहिले तपाईँले के फोकस गर्नु भने त्यो सोच्दै नसोच्नुहोस्। गीत मनपर्छ गीत सुन्नुहोस्, गाउनुहोस्, गीत प्र्याक्टिस गर्नुहोस्, त्यो ठिक छ। यो क्लासमा चाहिँ तपाईँलाई मैले जे भन्छु त्यही कुरा गर्नुहोस्। यो क्लासको फर्मबाट लाँदैछु मैले, र तपाईँसँग बाधा छैन अहिले। ट्राई नगर्नुहोस्, हार्मोनियममा पनि नगर्नुहोस्, मेरै स्वरसँग स्वर मिलाउने कोसिस गर्नुहोस् जबसम्म तपाईँको दिमाग खुल्दैन। र सा लाउने भनेको यहाँ दिमागले लाउने हो। दिमागमा तपाईँको झङ्कृत हुनु पर्यो, झङ्कृत सुनिसकेपछि यहाँ झन्कृत हुनु पर्यो। झन्कृत भएको कुरा चाहिँ यसबाट प्रोपर आयो आएन। त्यसैले सङ्गीत सिक्नको लागि दिमाग चाहिन्छ। सङ्गीत सिक्ने मान्छेको दिमाग तीक्ष्ण बुद्धिको हुन्छ भनेको मतलब के त भन्दाखेरि यो हेलचेक्राइ गरेर यताउता हेरेर म्याथ सिके जस्तो सिक्न सकिँदैन, एकाग्रता चाहिन्छ भनेको कारण त्यही हो। ल अब म धेर बोल्दिनँ। हो, मान्छेले मेसिन होइन, मान्छेको हावाले हो। हावा भनेपछि यहाँ फ्याक्ट एकदम मेजरमेन्ट गरेर मेसिनको ऊ जस्तो हुँदैन। स्वर थोरै बहुत यताउता अलिअलि हुनसक्छ त्यो स्ट्रेट राख्दाखेरि, किनभने हावाको कारण ब्यालेन्स हुन, त्यो ब्यालेन्स भएन भने नआत्तिनुहोस्, त्यो हुन्छ। मान्छेलाई गएको हो नि त, जिउँदो मान्छेलाई गएको, मेसिनले गएको होइन। सकेसम्म सेकिङ चाहिँ नगर्ने, आफै त्यो झन्कारहरू यसरी भाइब्रेटहरू, स्वर सिधा छ। जसरी हामी सानोमा चाहिँ एउटा इलास्टिक राखेर हामी यस्तो गर्थ्यौँ अनि त्यो इलास्टिक सिधा हुन्थ्यो, तर त्यसले झन्कारहरू सर दिन्छ। हो त्यस्तै झन्कारहरू भाइब्रेसन आउनु पर्यो, वेभहरू देखिनु पर्यो। र हामी अब सा गर्छौँ आज 20 मिनट। यो क्लासकै रूपमा लिएर तपाईँले जब जग्गा तब सबेरा भने जस्तो जतिखेर पनि तपाईँले जहाँ हुनुहुन्छ त्यो गर्नुहोस्, गरेर हेर्नुहोस् न। र मेरै क्लास वाइज मैले गरेको कुरालाई पनि फर्स्ट डे सेकेन्ड डेको सा र थर्ड डेको सालाई पनि एनालाइसिस गर्नुहोस्। मैले भनेको कुराहरू WH question राखेर सोच्नुहोस्, किन यो मदन गोपालजीले, मदन गोपाल सरले किन यसो भनिरहनु भएको छ, किन यो गर्नुभन्दा अगाडि बोलिरहनु भएको छ। म बोल्छु, किन बोल्छु? म सङ्गीत सिकाउन तपाईँहरूलाई आएको होइन, सङ्गीत तपाईँहरूलाई अलरेडी थाहा छ। सङ्गीतमा के के हुन्छ, सारेगामा पदानी छ, तपाईँहरूलाई थाहा छ। अनि सुर र ताल मिलाउनु पर्छ अरे भन्ने पनि थाहा छ। थाहा छ त मैले के सिकाउने? सारेगामा पदानी पनि थाहा छ तपाईँहरूलाई, सुर र ताल मिलाउनु पर्छ। सुर भनेको यही साउन्ड सा, ताल भनेको म्याथ हिसाब, म्याथ पनि तपाईँ जान्नुहुन्छ। कसरी मिलाउने भन्ने कुरा मात्रै म सङ्गीत सिकाउनु, कसरी मिलाउने, कसरी त्यसमा एडजस्टमेन्ट हुने, त्यसभित्र कसरी जाने। हामीसँग भएको यो र मेटेरियल र साउन्ड, हामीसँग अहिले विदाउट सुर बेगारको साउन्ड मात्रै छ। यो साउन्डलाई चाहिँ हामीले कसरी चाहिँ साङ्गीतिक सुरमा राख्ने र कसरी यो सुरमय बनाउने भन्ने हिसाबले मात्रै सिकाउने, त्यसलाई कसरी जान्ने त, प्राकृतिक सुरमा कसरी ढाल्ने त भन्ने कुराहरू सिकाउँदैछु। सा लाउन जान्नुहोस् न, म धेरै भन्दिनँ। सालाई 30 मिनटसम्मको म क्लास गर्छु, त्यस पछाडि म फेरि एउटा स्वर एउटा स्वर थप्दै थप्दै जान्छु। तपाईँहरूले यही कुरालाई अहिले मैले कहिलेकाहीँ समय व्यस्तताको कारणले भिडियो अलिकति ढिलो ल्याएँ भने पनि तपाईँहरूले यही कुराहरू वेटिङ गरेर बस्नुहोस्, म क्लास तपाईँहरूलाई दिन्छु। रे फर्स्ट क्लासमा एडिसन भएको जस्तो सम्झेर गर्नुहोस्, तपाईँहरूले यसलाई फलो गर्दै जानुहोस्। र प्रत्येक क्लास मेरो वर्कसप जस्तो हुनेछ, प्रत्येक क्लास मेरो वर्कसप जस्तो हुनेछ। मनन गर्नुहोस्।
सा। अस्ति मैले भने एकदम सक्नुहुन्छ भने एकछिन जगिङ गर्नुहोस् तपाईँ, टाइम छ भने। पिटी भन्छ नि, हामी सानोमा पिटी खेल्छौँ, त्यो खेल्नुहोस्। होल बडी अलिकति एक्सर्साइज, किन फ्रेस हुनुपर्छ। हाम्रो स्वर हाम्रो बडीमा झन्क्रिने हो, बाहिर हाम्रो बडीको माध्यमबाट झन्क्रिने। हाम्रो बडी नै हामी ब्लकेज छ, हाम्रो बडी नै टाइट छ भने यहाँ झन्कार हुन पाउँदैन। माया यसरी गरिँदैन, माया यसरी गरिन्छ। माया यसरी गरेर यसो यसो गरेर यो साँगुरोपनले यसरी यसो गरियो भने अभोइड गरिएको भयो मायाको लागि दिल। त्यसरी हाम्रो स्वर खुलाउनलाई पनि हाम्रो शरीरमा छ, आवाज खुलाउनलाई हाम्रो हावाको माध्यमबाट आउने हो। हामीले यो हावाको प्रेसर, यो पेटको प्रेसर यहाँ भोकल कर्डमा ठोकिएर त्यसबाट हावा आउने हो, हाम्रो आवाज झन्क्रिने हो। र भनेको यहाँको हावाको फुकाइ, हावाको प्रेसर एकदम मिलाएर गर्नुपर्छ। तपाईँले आफै महसुस गर्दै जानुहोस्। त्यही भएर त WH question राख्नुहोस्, किन यो मान्छेले यस्तो भनिरहेको छ भनेर। ओके, मनतातो पानी खानुहोस्। पानी खाने, पानी खाने, पानी खानालाई पनि विद्वानहरूले एकैचोटि घुटघुट दुई गिलास नखानु भन्छन्। पानी पनि मजा लिँदै मुखलाई रसिलो बनाउँदै खानुहोस् भन्छन्। पानीमा अक्सिजन पनि हुन्छ, गाउँदा हामीलाई अक्सिजन त चाहिन्छ। ओके, सा तपाईँले 10 सेकेन्ड रमाइलो गर्नुहुन्छ भने आज कोसिस गर्ने 11 सेकेन्ड गर्ने, न कि यो धेरै लामो गर्ने बहानामा सा यो होइन, यो कम्पिटिसन हो। जहाँसम्म सरल, इजी, काहीँ पनि प्रेसर, घाँटी फुल्ने, यहाँ हुने, अररो हुने, अनुहारमा कष्ट निकाल्ने तपाईँले देख्नु भएको छ होला, त्यो सबै गायकको अवगुणहरूमा पर्दछ। साधु सन्तहरू कसरी उज्यालो हुन्छन्? उज्यालो हुने कोसिस गर्नुहोस्। सा संसार सा त्यो ड्यामेज भोइसहरू पनि आउँछ, किन हामी भित्रको चाहिँ यसलाई अभोइड गर्न सक्दैन, बिस्तारै किल गर्दै जाने हो, हिलिङ गर्दै जाने हो। सा कति आ गरेर चाहिँ तपाईँको बेस सुनिन्छ, आफूले पनि मूल्याङ्कन गर्नु, सुन्दै जानुहोस्। सा गर्दाखेरि आफूले पनि सुन्नुहोस् है, सोच्नुपर्छ। जब सङ्गीत सिक्न चाहनुहुन्छ भने पहिला thinking, you should concentration in your mind in सा। सा कति कति ठाउँमा सङ्गीत सिक्दा मुख खोल्नुपर्छ भनेर लाउँछन्। अब त्यो भएभरको सा यो त पछाडि ह्या आयो, सङ्गीतको मधुरता आएन। अब स यो भनेको गुनगुनाएको, गुनगुनाउने कतिखेर गुनगुनाइन्छ? जब परिपक्व हुन्छ। अहिले गुनगुनाउने बेला भएको छैन, त्यसैले ठिक्क मधुर सा। कति सानो मान्छे, कति सानो मान्छेलाई सालाई एकछिन होल्नु भने त कति सानो मान्छे भन्नुहोस् त, कति सा भनेपछि यति त हुनु पर्यो नि। कति सानो मान्छे, कति सानो मान्छे यसरी त भएन, कति सानो मान्छे यस्तो पनि भएन। आफै फिल गर्नुहोस्, मुखको स्ट्रक्चर फरक हुन्छ, त्यसैले सबैको एउटै मेजरमेन्ट हुँदैन। दाँतको बनावटले पनि फरक पार्छ। दाँत तपाईँको यदि ठुलो छ भने, अलिक लामो छ भने तपाईँको मुख तपाईँले अझ खोल्नुपर्छ, किनभने दाँतले छेक्छ र आ आउन दिँदैन। आ आउनलाई त साउन्ड दिनु पऱ्यो नि त।
यस्तो सा दाँतले छेक्छ। त्यसैले कसैको अब त्यस्तो भयो भने तपाईँले मुख अलिकति ठुलो गर्नुपर्छ, किन दाँतले आवाज छोक्छ र आलाई चेप्ट्याएर फेरि के हुन्छ त आमा दाँतमा आएर साउन्ड ठोकेर यस्तो हुनसक्छ। त्यसैले अलिकति ठुलो खोल्नुपर्ने हुन्छ तपाईँले। सा मैले भने स्प्रिङ यता छैन, हाम्रो स्प्रिङ हामी लड्डु खानु पऱ्यो भने अलिक ठुलो खानु पऱ्यो भने यो गर्छौँ। त्यसैले स्प्रिङ यता छ, यतातिर लानुहोस्। सा आवाजको वेटेज बढ्छ नि त। सा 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 कति ठाउँमा अब सा सिकाउँदाखेरि सा यस्तो छ, यो टोटल्ली तपाईँलाई मैले सा सिकाएको अरू नोटको सपोर्ट नलिनुहोस्। सा भने तल अरू स्वरहरू लागेर आयो, अरू कसैले सा माथिबाट आयो सा। त्यसैले अहिले तपाईँलाई म सा सिकाउँदैछु, यो साउन्ड सुन्नुहोस् सिधै सामा सा त्यही जानुहोस्, सा यसरी नबढाउनुहोस्, पिकअप पनि नलिनुहोस्, यसरी टेक डाउन पनि नगर्नुहोस्, सा यस्तो पनि नगर्नुहोस्, सिधै कानमा सुन्नुहोस् सा। सहारा कस्तो मान्छेले लिन्छ? कमजोरी मान्छेले। तपाईँ कमजोरी हुन्छ भने मात्रै तलबाट सहारा माथिबाट सहारा लिनु हो। त्यो कुनै बेला म्युजिकमा त्यो चाहिँ एउटा फिलिङ्सको रूपमा जान्छ पछि, तर अहिले चाहिँ तपाईँहरू सहारा बिना, सालाई सहारा बिना, त्यही पनि सा अचल स्वर हो, कन्स्ट्यान्ट नोट, पिल्लर सा सा।
जहाँ स्वर हल्लिन्छ तीबाट फेड आउट गर्नुहोस्, कोसिस नगर्नुहोस् है त्यहाँभन्दा लम्ब्याउने। त्यो भनेको सास नपुगेको, फेरि बरु सास भरेर, अब मैले चाहिँ तपाईँलाई सास भरेको गरेर देखाउनु पर्दैन, मेरो बानी भइसक्यो, म चाहिँ नर्मली पनि भरिसकेको हुन्छु। पेट चाहिँ स्ट्रङ बनाउनु पर्छ है, यस्तो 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 खुम्चाउँदै खाएर गर्नु हुँदैन। अनि यस्तो अर अर पनि बन्दैन, यो अर अर बन्ने ऊ होइन, नर्मल। तपाईँलाई यो सट्ट यो झरोस्, लुज, एकदम रिल्याक्स, एकदम लुज है। सा जब सा पक्रिनुहुन्छ मेडिटेसन गरिहाल्नुहोस्, मौकाको फाइदा उठाइहाल्नुहोस्, आत्मशुद्धि गरिहाल्नुहोस्। तपाईँको आवाजले कोठामा त्यो चार भित्तामा सराउन्डिङ पुरै आवाज कुदिरहेको छ कि छैन सम्झिनुहोस्। सा सा तपाईँलाई सिधा बस्न गाह्रो हुन्छ, हामी अल्छे छौँ, हामीलाई हरेक त्यही भएर योगहरू सिक्दाखेरि जहिले सिधा बस्नु भन्छ, यस्तो अरर पनि होइन। त्यो सिधा बस्न गाह्रो छ भने तपाईँले एउटा भित्तामा लगेर ढाड सिधा कम्मरदेखि सिधा गरेर, वेस्टर्न म्युजिक भनेको उनीहरूको यो बसेर सिक्ने कुरा होइन, उठेर सिकाउँछन् उनीहरूले, त्यसै पनि सिधा हुन्छ उनीहरू। त्यसै पनि वेस्टर्न म्युजिक सिक्दाखेरि भोकल सिक्दा उठेर सिक्ने चलन छ। अब हामी चाहिँ अलिकति पूर्वीय पद्धति नै अलिकति हामी कुर्सीमा भन्दा भुइँमा बस्न मन पराउँछौँ, खाना पनि हामी भुइँमा बसेर खान्छौँ प्रायःले। भनेपछि तपाईँ यसरी आफ्नो भित्तामा सिधा बसेर बस्न सक्नुहुन्छ, फेरि यस्तो गरेर टाँसिनु पर्दैन, पोस्टर बन्नु पर्दैन, यो सिधा कति गर्दा सहिलो हुन्छ त्यसरी सिधा भित्तामा बसेर आनन्द पनि हुन्छ तपाईँलाई। अनि यो एउटा योग पनि हुन्छ र एउटा तपाईँलाई ब्याकबोनको प्रब्लम पनि एउटा ऊ हुन्छ। अनि सङ्गीतको माध्यमले श्वास प्रश्वासको चाहिँ धेरै, अब तपाईँले सास नलिकन सा सा गर्नु भने यो तपाईँको केही पनि हुनुवाला छैन, न स्वर हुन्छ न तपाईँलाई हेल्थ। त्यसैले टम्म सास लिनुहोस्, अड्याउनुहोस्, अक्सिजन पुग्छ शरीरलाई सबै ठाउँमा। तपाईँको यो नसाको प्रब्लमहरू छ भने पनि तपाईँको हरेक ब्याकबोनमा पनि तपाईँले त्यो तनक्क खुम्चेको ठाउँहरू पनि सिधा हुन्छ। सा यो पेट चाहिँ स्ट्रङ हुनुपर्छ है। सा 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 तपाईँ सा गर्दा तपाईँले मनपर्ने व्यक्ति, आमा, बुवा, दिदी, भाइ, आफ्नो मन पराएको व्यक्ति, भगवान, उहाँहरूलाई पनि सम्झिन सक्नुहुन्छ, यो सृष्टिलाई सम्झिन सक्नुहुन्छ, सृष्टिलाई सुख होस्, राम्रो होस्, यो प्रकृति सधैँ हराभरा होस्, यो प्रकृतिमा हामी रमाइरहन पाऊँ, धन्य छ प्रकृति भन्ने पनि सोच्नुहोस् आफूले आफूलाई। मोक्ष प्राप्तिको एउटा मात्रै बाटो हो सङ्गीत। अनि सन्तुष्टि कसरी सन्तुष्टि भयो भन्न सकिँदैन। तपाईँहरूले बुझेको सङ्गीत र मैले बुझेको सङ्गीत फरक छ। तपाईँहरूले पनि गर्ने सा हो, मैले पनि गर्ने सा हो, मैले पनि गीत गाउने हो, तपाईँहरूले पनि गीत गाउने हो। तर मलाई लाग्छ मैले सोचेको समाजमा देखिने कुरा सेम देखिन्छ, तर मैले लिने तरिका फरक भइसकेको छ। त्यस्ता भाग्यमानी मान्छेहरू मात्रै सङ्गीत मन पराउँछन् र सङ्गीतै सिक्न आउने भनेको त धेरै पुण्यको कुरा हो। त्यसैले सङ्गीत यो अवसर किन तपाईँले किन युटिलाइज गर्नुहुन्न? गर्नुहोस्। केही कुरा त बुझेर तपाईँको बुझेपछि नै केही कुराहरू सही र गलत लाग्छ। तपाईँहरूको गीत सुन्ने लेभल पनि बढाउनु पर्छ तपाईँहरूले। आज नेपाली गीत सङ्गीतको सुन्ने लेभल कस्तो छ? गीतको सुनाइको लेभलले पनि तपाईँ कस्तो खालको मान्छे हो, व्यक्तित्व हो भन्ने कुरा फरक पर्छ। तपाईँ धार्मिक आस्थाको गीतहरू सुन्नुहुन्छ भने तपाईँ अलिकति आध्यात्मिक हुनुहुन्छ, अलिक तपाईँ सेन्टिमेन्टल गीत अलिक भावनात्मक हुनुहुन्छ, तपाईँ अलिक अलिक राष्ट्रभावका ओतप्रोत र अलिकति फिलोसफर गीतहरू छन्, तपाईँ अलिकति सोसाइटीलाई अवेरनेस गर्न चाहनुहुन्छ भने जस्तो टाइपकोहरू कुराहरू हुन्छ। त्यसैले तपाईँहरूको गीत सुन्ने लेभल पनि बढाउनुहोस्, गीतको लेभल बनाउनुहोस्, आफू के हो बुझ्नुहोस्। तपाईँहरूले नै अभोइड गर्नुपर्छ नराम्रा गीत विसङ्गतिहरू। आज नेपाली गीत सङ्गीतमा धेरै विसङ्गतिहरू आएको छन् पपुलारिटीको नाममा। मलाई त्यस्ता गीत गर्न आउँदैन होला र? आउँछ नि, तर मेरो सेन्सले दिँदैन। म यो सोसाइटीको अभिन्न अङ्ग हो। मैले गरेको कुराहरू चाहिँ म्यासेज सोसाइटीमा फ्लो हुँदाखेरि कस्तो इम्प्याक्ट पर्छ त्यो पनि सोच्नुपर्छ एउटा सच्चा सङ्गीतकर्मीले। सा सा। तपाईँ जे काम गर्दै पनि तपाईँले कानमा इयरफोन राखेर, किन मैले बोलिरहँदा पनि तानपुराले एउटा स्वर दिइरहेछ, त्यही स्वरमा मैले बोलिरहँदा पनि तपाईँहरूले गरिरहन सक्नुहुन्छ। सा यो यस्तो तपाईँको हात मजबुत छैन अनि यस्तो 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 हल्यो भने यहाँ के हुन्छ त, पोखिन्छ पायो। यो राम्रो हो त? होइन। त्यसैले सट्ट वेटरहरूले कसरी सामानहरू तपाईँको टेबलसम्म कसरी मजाले ल्याउँछ नहल्लाइकन, त्यस्तै हाम्रो पनि कन्फिडेन्स लेभल यो साले गराउँछ। सा सा उच्चारण मुखबाट भइरहेछ सुरुमा। मैले यहाँ सुरुबाटै सुन्नेले सा सुन्छ भने एकछिन पछाडि आयो भने त्यसले आ गरेको सुन्छ। हो, त्यो आ हुनु पर्यो। सा उच्चारण यहाँबाट हुन्छ भने आ चाहिँ तपाईँको यहाँ सानो जिब्रो त्यहाँभित्र हाम्रोबाट झन्डै 3 इन्चभित्र जति त्यहाँ आ देखिनु पर्यो है, यहाँ आ देखिनु पर्यो। त्यहाँ विन्ड पाइपमा भोकल नलीमा श्वास नलीबाट आउने कुरा हो र विन्ड पाइपमा चाहिँ तपाईँको आ झन्कार हुनु पर्यो। सा सा यहाँ मुखले उच्चारण गर, सा यसो गरेर सा आ भएपछि त अनि आ चाहिँ विन्ड पाइपमा तपाईँको झन्कार हुनु पर्यो है। सा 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 सा। तपाईँले मलाई मेरो पहिलो क्लासदेखि अहिलेसम्म पनि तपाईँहरूले मलाई फिल गर्न सक्नुहुन्छ, मेरै सामा पनि चेन्जेस भएको फिल गर्नुहुन्छ। कस्तो मजबुत अनि ऊ यसरी आइरहेछ। सा सा। तपाईँको नाक पनि क्लियर हुन जरुरी छ है। फेरि यसरी नाक क्लियर हुन जरुरी छ। मर्की लाग्यो नो प्रब्लम, गर्नुहोस्, केही फरक पर्दैन। हामीले कराउनु पो भएन, यो हामी त्यतै हाईमा पनि कराउँछौँ, मिडल रेन्जमा छौँ। साधारण बिरामी हुँदाखेरि मान्छेले काम गर्न सक्दैन, भारी काम पो गर्न सक्दैन। भारी काम नगर्नुहोस्, माथि स्वर नचिच्याउनुहोस्। तपाईँ जान्ने भएर रे ग म प नगर्नुहोस् है। यसले मेरो क्लासलाई फलो गर्नुहुँदैछ भने, मेरो क्लास यो हेरिरहनु भएको छ भने यही क्लासलाई फलो गर्नुहोस् र मेरै कुरा सुन्नुहोस् अहिलेलाई। तपाईँ जब बुझ्नु भएपछि तपाईँको कुरा म सुनौँला फेरि, अहिले मेरो कुरा सुन्नुहोस्। सा सरी मेरो समस्या आयो। सा तपाईँहरूलाई 35 मिनट भयो, 35 मिनट 15 मिनट जति बोलेँ होला, 20 मिनट जति सा भने होला मैले। अब तपाईँहरूलाई लाग्ला किन बोलिरहनु भएको छ, किन बोल्दिनँ त म? मैले जानेको कुरा बुझाउनलाई किन बोल्दिनँ त? बोल्नु परेन मैले। पुराण किन लाउँछन्? 7 दिनसम्म बोल्नलाई लाउने होइन। के थाहा मैले बोलिरहेको कुराले एउटा कुराले चाहिँ तपाईँलाई क्लिक भयो भने पछाडि तपाईँको जीवन फरक पर्न सक्छ, सङ्गीतलाई हेर्ने दृष्टिकोण फरक पर्छ। मैले तपाईँलाई डाइरेक्ट आएर सा लायो भने तपाईँलाई मतलबै हुँदैन, त्यसको इम्पोर्टेन्स पनि हुँदैन। र कुनै लडाइँमा जाँदाखेरि पहिला प्लानिङ हुँदैन, इन्स्ट्रक्सन हुँदैन, हुन्छ नि होइन? कुनै क्लासमा जाँदा इन्ट्रोडक्सन हुन्छ, क्लास हुन्छ, प्रत्येक क्लासको इन्ट्रोडक्सन हुन्छ, each and every class. Personal introduction हुँदैन, तर टपिकको बारेमा इन्ट्रोडक्सन हुन्छ। किन गर्दैछौँ, किन गर्दैछौँ, कसरी गर्दैछौँ र त्यो गर्दा के हुन्छ। तपाईँलाई सङ्गीत सिकाउने होइन, बुझाउने कुरा हो। म कोसिस गरिरहेको छु बुझाउनलाई तपाईँहरूलाई। अब म तपाईँहरू यहीँ नजिकै हुनुहुन्छ, काठमाडौँमा नजिकै हुनुहुन्छ, आउन सक्नुहुन्छ भने तपाईँ म्युजिक नेपालको नेपाल सङ्गीत विद्यालयमा जहाँ म पढाउँछु, तपाईँले प्राइभेट क्लास पनि लिन सक्नुहुन्छ र ग्रुपमा बसेर पनि लिन सक्नुहुन्छ, तपाईँको टाइम अनुकूल। फोन रहेको छ 44 65 463, 44 65 463, पिङ्गला स्थान, जहाँ गौशालाबाट अलिक यता आएपछि ओह्रालो माइती नेपाल आउने बाटोबाट अलिक भित्रतिर, जहाँ तपाईँले गुगलमा पनि म्याप खोल्न सक्नुहुन्छ। म्युजिक नेपाल म्युजिक सेन्टरको पेज पनि तपाईँले हेर्न सक्नुहुन्छ र गुगल म्याप गरेर नै आउन सक्नुहुन्छ। त्यहाँ तपाईँलाई 1 घन्टा क्लासको ग्रुपमा बस्दाखेरि 250 रुपियाँ पर्छ। तपाईँ पर्सनल लिनुहुन्छ भने 1500देखि 2000 रुपियाँ पर्छ पर आवर पर क्लास। भने कति स्टुडेन्ट यस्तो देखेको छु, गाह्रो छ। आज नेट डाटा किनेर भए पनि गाउँ गाउँमा जसले भए पनि कुनै न कुनै अफिसमा काम गर्छ अथवा कुनै छिमेकीमा हुन्छ, मान्छे गएर नेट चलाइरहेको हुन्छ भने उसले डाउनलोड गर्न सक्छ। अथवा ठिक छ, डाउनलोड गर्नुहोस् न, मेरो भनेको कुरा सिक्नुहोस्, सेयर गर्नुहोस्, मलाई फरक पर्दैन। तपाईँहरूलाई एटलिस्ट तपाईँले मेरो भनेको कुराहरूलाई मनन गरेर तपाईँले नेपाली सङ्गीतमा योगदान गर्नु भने एटलिस्ट राम्रो त गर्ने कोसिस गर्नुहुन्छ। त्यो त मेरो लागि नै फाइदाको कुरा हो। मेरो इच्छा के हो त, सङ्गीतको शिक्षाको विकास होस्, राम्रो म्युजिक आओस्। मैले म्युजिक बन्द होस् भनेको छु त छैन नि त। राम्रो राम्रो म्युजिकहरू आओस्, देश समृद्ध होस्, सङ्गीतमय एउटा साहित्यको पनि समृद्ध होस्, समाजमा पनि यसले प्रभाव पारोस्, राम्रो राम्रो, र सङ्गीतप्रति हेर्ने दृष्टिकोण मान्छेको पोजिटिभ होस् भन्ने इच्छा न हो मेरो पनि। भने पछाडि 250 रुपियाँले त उसले महिनाभरिको क्लास लिन पायो नि त, यति डाटा किनेर। मैले बोलिरहेको छु यहाँ सुरुदेखि बजिरहेछ। तपाईँसँग बाजा छैन, नो प्रब्लम, यही सुन्नुहोस्। यसैमा म बोलिरहेको छु, तपाईँ सा, म बोलिरहेको छु, तपाईँ सा भन्नुहोस्। सुरुको पहिलो क्लास त तपाईँले मेरो कुरा त त्यही बोलेको कुरा त सुन्नु पर्छ। तपाईँको कन्सन्ट्रेसन बोलिसकेको कुरा एक दुईचोटि सुनिसके पछाडि फेरि सा अथवा सुन्दै मेरो कुरा सुन्दै पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। सा तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला। तपाईँले गरेको एकमात्र सेयरले तपाईँको भाइ भती छोरा छोरी छिमेकी जो म्युजिकसँग म्युजिकको पहुँचभन्दा बाहिर पुग्ने मान्छेहरूलाई पनि एउटा यो पहुँच, म्युजिक भन्नाले गीत सुन्नाइको हिसाबले होइन, शिक्षाको लागि म्युजिक के हो त भन्ने कुरा ज्ञान राख्न चासो गर्ने व्यक्तिको लागि तपाईँले गरेको एउटा सेयरले प्रभाव पर्न सक्छ। प्लिज। र मेरो उद्देश्य पनि मैले भनेको छु अघि पनि, नेपाली सङ्गीत शिक्षाको लागि त्यो कुराहरूले गर्दाखेरि यसमा नितान्त म सङ्गीत शिक्षा सम्बन्धी मात्रै कुराहरू गर्नेछु र यो मेरो क्लास बेसिसमा हुन्छ।
नर्मली क्लासहरू 1 घन्टाको हुने गर्छन् सङ्गीतका। अब 40 मिनट बिस्तारै तपाईँले 1 घन्टाको चाहिँ प्रत्येक लेसन 1 घन्टाको। अहिले बिगिनर्स चाहिँ तपाईँले अनि पछि तपाईँहरू अहिले सिकिरहनु भएको छ, सिकाउनुहुन्छ भने पनि मेरो कुराहरू सुन्नुहोस्। तपाईँको सिकाउने ठाउँमा पनि नयाँ स्टुडेन्ट आउँछ, कसरी फलो गर्न सकिन्छ, तपाईँलाई यो चाहिँ रिफरेन्सको रूपमा मेरै शैलीको अपनाउनुपर्छ भन्ने छैन, रिफरेन्सको रूपमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँ बिगिनर्स हुनुहुन्छ भने चुप्पो लाएर यही कुरा गर्नुहोस्। तपाईँले बिहान गर्नुभयो, फेरि मन लाग्यो भने दिउँसो नै गर्नुहोस्, टाइम छ भने बेलुका नि साँझमा नै गर्नुहोस्। यो होइन कि त्यो होइन, तर एकैचोटि गरेको गरे तपाईँले धेरै लामो समय गर्नु पर्दैन। अहिले यो भनेको एकदम आनन्द प्राप्त गर्ने कुरा हो। भोकल भनेको भोकल सुकाउनलाई प्र्याक्टिस गर्ने होइन, भोकललाई मधुरता गर्ने कुरा हो, रसिलो बनाउने कुरा हो। र यति भन्दै तपाईँको दिन, तपाईँको जीवन सङ्गीतमय बनोस्, सुखमय बनोस्।